रमाइलो नि यहाँ।
This is Brahmaputra.
र खोलामा टल्किरहेको।
यहाँ चाहिँ एकदमै पुरानो मन्दिर रहेछ।
वादा पुरा भयो। भाइ, अब हामी कहिले भेट्ने भन?
के बोल्ने?
Hello guys, welcome back to another vlog. आज फेरि हामी आसामतर्फ लाग्नु आँटेको है। यहाँ आशिष दा हुनुहुन्छ। अनि यता हुनुहुन्छ प्रणाम दा। यो चाहिँ प्रणाम दाको रुम हो है। यहाँ चाहिँ आशिष दा, प्रणाम दा, म र सुनिता दी छु। अरू केटाहरू चाहिँ एनजिपीमै भेट हुन्छ त तपाईँहरूसँग है।
त्यो मान्छेले मलाई
म सृजना छेत्री बोलेको, कहाँ हुनुहुन्छ? भेगा सर्कल आउनु न भेट्न।
अर्गनाइजरहरूसँग।
ल हेर त, यो मान्छेले आज एक दिनको लागि जाँदा चाहिँ धेरै सामान लिएर आएछ।
बर्थडे भाइ।
Thank you.
A happy birthday साँच्चै त।
हुन्छ।
कति वर्ष पुग्यो भाइ?
म 27 कम्प्लिट भएर 28।
सबै गभर्मेन्ट हलिडेजहरू काटेर मिलाएर कि नमिलाई? यस।
हात मिलाउ। शङ्कु पप्पु छ नि, पप्पु पहिला हाम्रो गिटारिस्ट थियो नि, बाबु गुजङको त्रिपान ब्लकमा बजाउने, उसको भाइ, ताक्के भाइ।
अब यस्तोहरू त डर लाग्यो। यस्तोहरूलाई आएकै टेन्सन हुन्छ, छप्री भनिदिएको चाहिँ मलाई यस्तो। ओ डान्स गर्छ।
Thank you, thank you, thank you, thank you.
Marching towards the airport with Puspan and Sarathi, all the members of from Puspan and Sarathi. You can see our band manager here with us.
त भएन है।
हेलो गाइस, र हामी चाहिँ अहिले आइपुगेको छौँ आसाम बोडा गाउँ।
बोडा गाउँ होइन, बोङ्गाई गाउँ।
बङ्गाई गाउँमा छौँ अहिले।
अस्ति दिउँसो आइपुगेको थियौँ, आज राति आइपुग्यौँ होइन। है आइपुग्यो विश्वनाथ चारली स्टेसन चाहिँ। गाइस, फर्स्ट टाइम ट्रेन चाहिँ 2 मिनट मात्रै रोक्यो यहाँ चाहिँ होइन। र कमिटीको मेम्बर्सहरू आइपुगिसकेको छ हामीलाई लिन। उहाँ अगाडि दादासँग हुनुहुन्छ है।
11 मिनट लाग्छ नि।
मर्निङ है, मर्निङ। मर्निङ। र अब हामी चाहिँ यहाँनिर ब्रेकफास्ट गर्नु आँटेको। हामी 5जना, केवल, ललित दा, सुजोस, म र आशिष दा उता भित्र कहाँनिर हुनुहुन्छ है। हामी चाहिँ एक जग्गा बसेको छौँ। अनि यहाँ दाजुले हाम्रो लागि नास्ता बनाइदिनु भएको छ, लिन आँटेको अब।
रमाइलो नि यहाँ।
रमाइलो गाउँ जस्तै।
म पोषण प्रधान। तिमीलाई हेर्ने बानी पर्यो, बाटो कोही भइसक्दैन। म पोषण प्रधान। खै साइ पेन।
कन्फ्युज भइसक्यो।
Pen pen.
Autograph दिन्छु भनेर।
ल हिजो चाहिँ हामी बाँडेर बसेको थियौँ। यहाँ चाहिँ प्रितम एसएस गुड मर्निङ, हाम्रो प्रणाम दा, शङ्कु दा चाहिँ यता बस्नुभएको थियो। म सुजोस, आशिष दाई चाहिँ उता एकदमै टाढो। के भयो बर्थडे? आमाम, सक्यो अब। बयरको चाहिँ बोट यस्तो हुँदो रहेछ गाइस है।
ए त्यो ठुलोवाला।
होइन, न, न,
कहाँ हो? हिजो हामीले ट्रेनमा खाएको होइन?
यो चाहिँ लोकल।
ट्रेनमा खाएको हिजो।
नो नो, त्यो ट्रेनमा खाएको, यस एक्ज्याक्टली।
सो हामी बसेको जग्गाको नाम चाहिँ के अरे? त्यसको बाली पोखरीको पोखरी चाहिँ यता रहेछ।
बाली पोखरी।
हामी चाहिँ अहिले फिलहाल ब्रह्मपुत्र नदी गइरहेको छौँ।
यता खिच, यता खिच, खिच, खिच भाइ, खिच।
गाइस, आया खुट्टा नि दाइ, ओ आया। ल अहिले फिलहाल चाहिँ हामी यहाँ ब्रह्मपुत्रमा आइपुगिसकेको छौँ है। This is Brahmaputra, एकदम ठुलो छ। त्यहाँ चाहिँ शिवजीको मूर्ति पनि रहेछ के। अम्बो, उहीँ पर हेर्नुहोस् त।
हामी चाहिँ जाँदैछौँ अहिले फिलहाल 9 मास सल। ल ल ल, क्या दामी आइदियो यार।
कति आनन्द हेर्नुहोस् त, परबाट घाम डुबिन लागेको छ र खोलामा टल्किरहेको घामको छाया, सुमधुर बाँसुरीको आवाज, चिसो हावा र चिसो पानी।
Thank you. अहिले चाहिँ फिलहाल हामी निस्किँदैछौँ होइन ब्रह्मपुत्रबाट। अनि यहाँ चाहिँ मन्दिर पनि रहेछ है, मन्दिरको छेउमा नदी। र यता हाम्रो दादा हुनुहुन्छ मेन हाम्रो कमिटीको।
आज चाहिँ यो ढिलो आउने किन ढिलो आएको भनेर सोध्नु न भ्लगमा।
खै ए तपाईँ हो ढिलो आउने?
सोध्नु उहाँ
हामी टाइममै आइहाल्थ्यौँ, जग्गा भट्कियो।
जग्गा भट्कियो। यहाँ चाहिँ मन्दिर पनि रहेछ, हामी मन्दिरको दर्शनमा जाँदैछौँ अहिले चाहिँ। यहाँ चाहिँ एकदमै पुरानो मन्दिर रहेछ अनि हामी दर्शनको लागि आएको छौँ।
आज हाम्रो प्यारो भाइ, मेरो सुजसको प्यारो साथीको जन्मदिन रहेकोले जन्मदिन चाहिँ हिजो थियो, तर आज हामी केक काट्ने कार्यक्रम गरिराख्नु गइरहेछौँ। बर्थडे बोय हुनुहुन्छ आदर्श। जन्मदिनको शुभकामना तिमीलाई।
औ त्यो तिम्रो
क्यामेराम्यान पनि लिएर आएको छौँ 4000मा।
दामी रहेछ है।
म त धन्न सम्हालेर राख्छु।
मै दिन्छु।
Happy birthday to you. Happy birthday to you. Happy birthday dear Adarsh. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday dear Akash. Happy birthday to you. Happy birthday to you.
ल।
Nepali हो त्यो।
त्यो इङ्ग्लिस हो। तपाईँ गाउनु नि खै त अन्त। भाइ, भाग्यमानी मान्छे नि भाइ, हामीले त्यत्रो बर्थडेमा पनि आसामको यो चाहिँ कहिले लाउनु पाएन नि, दुईपल्ट लाउनु पाएन।
पुष्पन प्रधानज्यू आज हामी उहाँ हामी समक्ष हुनुहुन्छ र हामी उहाँको मुखारबिन्दबाट दुई कुरा हामी उहाँसँग के अन्तर्वार्ता गर्न अघि बढ्दैछौँ र सोझै हामी पुष्पन प्रधानज्यूलाई यो कार्यक्रममा स्वागत गर्दछौँ।
नमस्ते।
बाली पोखरीमा चाहिँ फर्स्ट टाइम पुष्पनारी सारथीले भोलि 25th December हामी पर्फर्म गर्न लागिरहेका छौँ। कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक निमन्त्रणा छ। पुष्पनारी सारथीलाई टाढाबाट माया गर्नुहुने, भोलि नजिकबाट आएर प्रत्यक्ष रूपमा आएर हामीलाई साथ दिनु होला। Thank you.
र खानाको व्यवस्था चाहिँ यहाँ आन्टीहरूकोमा हामीलाई गरिदिनु भएको छ। हामी चाहिँ ब्रेकफास्ट गर्नु आइरहेका छौँ। गुड मर्निङ, मेरी क्रिसमस सबैलाई। चाहिँ हाम्रो भाइ प्रितम छेत्री, अनि भाइको नाम चाहिँ? हजुर, प्रदीप सिंह। अब भाइ चाहिँ उहाँको स्टुडेन्ट रहेछ आसामबाटै। भेट कहिले आउनुभएको? हिजो यतै बस्नुभयो? ए ल, राम्रो हुँदैछ नि, रमाइलो हुन्छ। यता हाम्रो दाहरू आउनुभएको छ। हेलो, सर्की दा हुनुहुन्छ यता चाहिँ। यता दाइको नाम चाहिँ प्रताप थापा। टाढाबाट आउनुभएको, नामतला अस्ति जुन चाहिँ अर्गनाइजर हुनुहुन्थ्यो। हेलो, नमस्ते। हजुर। अहिले फिलहाल चाहिँ हामी यहाँ दाहरूसँग होइन यसो यताउता घुम्दैछौँ, रमाइलो गर्दैछौँ।
Happy independence,
merry Christmas हो, ह्याप्पी क्रिसमस है।
मेरी क्रिसमस, ह्याप्पी मेरिड लाइफ। क्रिसमसको शुभकामना छ सबैजनालाई।
र अगाडि हाम्रो दाईहरू हुनुहुन्छ नामतोला आसामबाट।
आसामबाट आउनुभएको सोनारी।
भ्लगमा त हेभी निस्केको है, ह्यान्डसम निस्केको है सर्के त।
हामीलाई जुन हामीले विजय भोग्यौँ उसको कारणले है यहाँ चाहिँ हामीले हाम्रो के अनि घरमा ठिकठाक ठिक छ नि?
ल हुन्छ, आउँदैछौँ। अहिले फिलहाल चाहिँ हाम्रो साउन्ड चेक भइरहेको छ है।
ब्यान्डका सबै म्युजिसियन्सहरूलाई आएर एकपल्ट उहाँलाई मायाले अँगालो हालिदिने र उहाँबाट आशीर्वाद लिने म आग्रह गर्दछु।
आशीर्वाद दिँदैछु। प्रभु, के गर्नु, हजुरहरूले मलाई कति सम्मान, कति माया गरे, मलाई कस्तो कस्तो राम्रो लाग्यो मलाई। कहाँ बस्नु, के गर्नु छोरालाई।
हामी एउटा खेतको गराभित्र सातवटा झन्डा झुन्डाउँछौँ। हामी हाम्रै शत्रु हौँ, हाम्रो शत्रु कोही छैन। तपाईँहरू सबैजना मिलेर बस्नुहोला। एकजनालाई पर्दाखेरि सबैजना हुनुपर्छ।
ल सो चाहिँ सकिसकेको छ अनि फर्स्ट टु लास्ट हाम्रो दाईहरू बसिदिनु भयो। नामतोलाको दाहरू सर्के दा थाल्दै गयो है।
भाइ, अब हामी कहिले भेट्ने भन?
अब फेरि गर्नु न अर्को सो नामतोलामा। अहिले चाहिँ 4 बज्न आँट्यो बिहानको होइन। हामी चाहिँ यहाँनिर ब्रेकफास्ट गर्न आइरहेको छ बिहानको 4 बजी है। दाइ फेरि भेटौँ।
डुवर्स आयो माल बजार भन्ने ठाउँ कतै सुन्यो कानमा भने चाहिँ म त्यहीँ छु भने सोचिहाल्नु।
ल अब चाहिँ हाम्रो दाहरू साथीभाइहरू निस्किनु हुने अरे बिहानको 5 बजी नै। हामी पनि बिहान 8 बजी त निस्किहाल्छौँ।
2025मा तिनसुकियामा भेटौँ ल।
हुन्छ हुन्छ, पक्कै।
तिनसुकिया के भएको, छुट्नै मन लागेको छैन। ल बाई, ल बाई, ल।
हुन्छ।
केवलले यही औँसीको रातमा आफ्नो गर्लफ्रेन्डलाई धेरै माया गरेर तडपी तडपी हिँडेको बाटो।
ल है, हामी निस्किँदैछौँ र हामी चाहिँ यहाँ दाजुहरूकोमा बसेको थियौँ। उहाँ दादा हुनुहुन्छ, यता दादा हुनुहुन्छ, यहाँ भाउजूहरू हुनुहुन्छ है।
खाएर नखाँदा भ्याइन्छ, किनभने 3:55 होइन?
होइन, फेरि अर्को ग्रुप अलिक अत्तालिने छ कि। ल है त आइपुग्यौँ अनि हाम्रो लागि गाडी गरिदिनु भएको रहेछ, निकै गतालै ठुलै है। र हाम्रो बिदामा आउनुभएको रहेछ सबैजना।
आदर्श भाइले चाहिँ नि माया गरेर हिजै छोडिदिएको रहेछ क्या पर।
यहाँ दुईजना। आमाले हामीलाई यो दुई
सो स्याड। ल हामी पनि जाने, ल हामी पनि जाने। कहाँसम्म? गाडी खाली छ त घुराइहाल्छ भरे।
बाई बहिनी, बाई।
कत्रो नदी रहेछ गाइस यहाँ चाहिँ है। आम्मामा, ठुलो के।
सिलगढीको ब्रिज हेर्नुहोस्। हामी चाहिँ अहिले फिलहाल यहाँ रोकिरहेको छौँ। जग्गाको नाम चाहिँ एक्ज्याक्टली मलाई थाहा भएन। अनि यहाँ चाहिँ बेतको सबै कुराहरू पाइँदो रहेछ, साथै नरिवल पानी पनि खानुहोस् भनेर रोकिदिइरहनु भएको छ। आम्माम, सबै है, सबै काठको रहेछ यहाँ चाहिँ।
जग्गा पनि दिँदैन अहिले प्रितमले।
ल आइपुग्यो कामाख्या जङ्सन।
यो त
आइपुग्यो एनजेपी। उहाँ चाहिँ सिलगढीकै रहेछ, तर दिल्ली गएको अरे, आसामबाट चढेको दिल्ली गएको अरे।
यो कसको ब्याग हो? म त थाहा भएन त।
ल आइपुग्यौँ हामी सबैजना प्रणाम दाको रुममा, मिलन मोड। सामान मात्रै हेरिहाल्नुहोस् होइन। हामी चाहिँ आइपुग्यौँ, अब रेस्ट गर्ने, सुत्ने। रातिको 1 बज्न आँट्यो, 12:30 भइरहेको छ, सुत्ने। गुड नाइट गाइज। र हाम्रो आसामको यात्रा सकिसकेको छ, आसाम बालीपोखरी है। र आजको लागि यो भ्लग यहीँसम्म। I hope यो भ्लग हेरेर तपाईँलाई मजा आयो होला। मजा आयो भने चाहिँ लाइक गरिदिनु, आफ्नो फ्रेन्ड्सहरूसँग सेयर गरिदिनु, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जाने है। सो फेरि पनि भेट हुनेछ नयाँ भ्लगसँग। Till then take care and bye.